नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउने सोमबार अन्तिम दिन हो। यो समाचार तयार पार्दासम्म 9 दलले मात्रै समानुपातिक उम्मेद्वारको बन्द सूची आयोगमा बुझाएका छन्। तर अझै पनि शीर्ष दलहरूले समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाएका छैनन्। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउने समय थपिने छैन, तर समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउन आयोगको कार्यालयमा पुगेका दलहरूलाई भने मंगलबार बिहान 10 बजे पनि सेवा दिइनेछ। प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालबीच भेटवार्ता भएको छ। सोमबार दिउँसो अध्यक्ष दाहालले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्थित प्रधानमन्त्री कार्कीको कार्यकक्षमा भेट गरेका हुन्। भेटका क्रममा आसन्न प्रतिनिधि सभा तथा राष्ट्रिय सभाको निर्वाचन र अन्य गतिविधि लगायतका विषयमा कुराकानी भएको थियो। अध्यक्ष दाहालले राष्ट्रिय सभाको अधिवेशन बोलाउन र सुविधा कटौती पनि नगर्न आग्रह गरेका थिए। भदौ 23 र 24 गतेको घटनाको छानबिन गरिरहेको जाँचबुझ आयोगमा उपस्थित भएर पूर्व गृहमन्त्री रमेश लेखकले सोमबार लिखित धारणा पेश गरेका छन्। उनले प्रदर्शनका क्रममा बल प्रयोग गर्न आफूले कुनै आदेश नदिएको दावी गरेका छन्। लेखकका अनुसार भदौ 22 गतेको सुरक्षा समितिको बैठकमा कुनै हताहती नहोस् भन्दै संयमता अपनाउन निर्देशन दिइएको थियो। तर जेनजी आन्दोलनलाई लोकतन्त्र विरोधी तत्त्वले हाइज्याक गरेको उनको भनाइ छ। गृहमन्त्रीले नीतिगत निर्देशन मात्र दिने र अपरेसनल कमान्ड सुरक्षा निकायको हुने स्पष्ट गर्दै गोली चलाउने आदेश नदिएको बताएका हुन्। राज्यका अङ्गहरूमाथिको आक्रमणलाई उनले लोकतन्त्र विरुद्धको सुनियोजित षड्यन्त्र भनेका छन्। घटनामा युवाको ज्यान गएपछि नैतिकताका आधारमा तत्काल राजीनामा दिएको पनि उनले स्मरण गराएका छन्। राप्रपाका पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी समानुपातिक बन्द सूचीमा नपर्ने भएका छन्। उनी समानुपातिक बन्द सूचीमा रहने कि नरहने भन्ने बारे निर्णय लिन सोमबार भोटिङ हुँदा पराजित भएका हुन्। पार्टीको कार्य सम्पादन समिति बैठकमा लोहनीबारे आन्तरिक रूपमा भोटिङ हुँदा उनको पक्षमा 14 मत परेको प्रवक्ता ज्ञानेन्द्र स्वामीले जानकारी दिए। यस्तै विपक्षमा 18 मत परेको छ। लोहनीले आफू समानुपातिक सूचीमा हुनुपर्ने जिकिर गरे पनि पार्टीले बनाएको मापदण्डमा उनी परेका थिएनन्। उनले आफू विगतमा फरक पार्टीबाट समानुपातिक सांसद बनेको जिकिर गरेसँगै विवाद हुँदा यो विषय टुङ्ग्याउन आन्तरिक मतदान गर्ने निर्णय भएको थियो। राप्रपाले यसअघि बनाएको मापदण्डमा 2064 पछि समानुपातिकबाट अवसर पाएकालाई समानुपातिकमै नसमेट्ने भनिएको थियो। नेपाली कांग्रेसले निर्वाचन अघि नै प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला आए त्यसैले स्वीकार गर्ने बताएको छ। सोमबार निर्वाचनका लागि समानुपातिक बन्द सूचीको नाम बुझाउनका लागि सूचना दिन निर्वाचन आयोग पुगेका नेपाली कांग्रेसका प्रचार विभाग प्रमुख विपिन विश्वकर्माले सो कुरा बताएका हुन्। उनले कांग्रेसले पहिलो प्राथमिकतामा निर्वाचनलाई राखेको उल्लेख गर्दै त्यसअघि नै अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला गरे त्यसलाई स्वागत र स्वीकार गरेर अघि बढ्ने स्पष्ट पारे। उनले नयाँ राजनीतिक शक्तिहरू बीचको एकतालाई आफ्नो पार्टीले सकारात्मक रूपमा लिएको समेत बताए।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise international private limited, Bakhundol, Lalitpur.
मलेसियामा सन् 2025 डिसेम्बरसम्म 90,000 भन्दा बढी अवैध विदेशी आप्रवासी पक्राउ भएका छन्। त्यसमध्ये नेपाली नागरिकको संख्या 769 रहेको छ। सञ्चालन गरिएका 13,678वटा अपरेसनमा 2,35,343 जना विदेशी नागरिकको जाँच गरिएको मलेसियाको अध्यागमन विभागले बताएको छ। पक्राउ पर्नेमा सबैभन्दा धेरै इन्डोनेसियाका 15,385 जना, बंगलादेशका 11,105 जना, म्यानमारका 9,589 जना, फिलिपिन्सका 4,365 जना, पाकिस्तानका 2,597 जना, भारतका 1,630 जना, थाइल्यान्डका 1,493 जना, चीनका 1,038 जना र भियतनामका 909 जना रहेका छन्। अध्यागमन कार्यालयले अवैध आप्रवासीलाई रोजगारी दिने तथा संरक्षण गर्ने रोजगारदातामाथि पनि कारबाही गरिएको बताएको छ। सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री दीर्घबहादुर सोडारी विरुद्ध भ्रष्टाचार मुद्दाको सुनवाई स्थगित भएको छ। सोडारीको तर्फबाट उनको कानुन व्यवसायीले सुनवाई स्थगित गराएका हुन्। विशेष अदालतका न्यायाधीशद्वय नारायण प्रसाद पौडेल र हेमन्त राउतको इजलासमा सुनवाईका लागि पेशी तोकिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत जेठ 19 गते सोडारी विरुद्ध 1,838,302 रुपैयाँ 57 पैसा बिगो कायम गर्दै भ्रष्टाचार मुद्दा दायर गरेको थियो। सोडारीले पदीय मर्यादा विपरीतका कार्य गरी अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। 2077 सालमा मुख्यमन्त्री हुँदा सोडारीले आफ्नो र परिवारको कुल सम्पत्ति 85,51,334 रुपैयाँ 92 पैसा वैधानिक आर्जन गरेको देखाएका थिए। तर पद बहालीपछि शक्तिको दुरुपयोग गरी 1,08,38,357 रुपैयाँ 57 पैसा अकुत आर्जन गरेको अनुसन्धानबाट देखिएको अख्तियारले अभियोग पत्रमा उल्लेख गरेको छ। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी फुटेको छ। सह अध्यक्ष रेणु यादव सहित नेताहरू उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालगञ्ज फर्किएका हुन्। पार्टी एकता सहमति पत्रमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र जसपाकी सह अध्यक्ष रेणु यादवले हस्ताक्षर गरेका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राईले आफू एकतामा नगएको बताए। जसपा नेपाल र महन्त ठाकुर नेतृत्वको लोसपा नेपाल बीच हिजो पार्टी एकताको सहमति भएको थियो। आज 10.53 अङ्कले घटेको बजार 2622.88 बिन्दुमा कायम भएको हो। आज विकास बैंक र म्युचुअल फन्ड बाहेक सबै उपसूचकको मूल्य घटेको छ। सबैभन्दा धेरै अन्य उपसूचकका लगानीकर्ताले 0.82% गुमाएका छन्। सोमबार 337 धितोपत्रको 69,548 कारोबारबाट 1,37,307 किता सेयर किनबेच भएको छ। आज कारोबार रकम 4,77,47,86,034 रुपैयाँमा खुम्चिएको छ। आइतबार 47 अङ्कले बढेको बजारमा 5,53,13,00,000 रुपैयाँ बराबरको कारोबार भएको थियो। हवस् त, अहिलेलाई मध्याह्न दिनभर यति नै। म अस्मिता बहिनी बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।